म यत्रो वर्ष भने गाउँको मान्छेले भन्छ तपाईँ पहिला जस्तो थियो त्यस्तै।
ल हेर्नु, ल हेर्नु। सेन्दाईमा तिनवटा डल्लोहरू छ भन्छ होइन? डल्लो हुनुको फाइदा छ के छ थाहा छ? जहाँ पाए त्यहीँ ठोक्दैन पहिलो कुरा त होइन।
लामो मान्छेले कुट्नै पाउँदैन।
लामो मान्छेले कुट्नै पाउँदैन।
थाहा छ कि नै?
अनि
ढोकादेखि छिर्दाखेरि ठोकिँदैन, टाउकोलाई सेप।
ठोक्छ। अनि? त्यो लामो हुनेको नि फाइदा छैन, त्यही चिम हाल्यो माथि, त्यही मात्र।
लामो हेर्दा म यत्रो वर्ष भने गाउँको मान्छेले भन्छ तपाईँ पहिला जस्तो थियो त्यस्तै।
ल हेर्नु, ल हेर्नु, ल हेर्नु।
चेन्जै छैन अरे।
डल्लो हुनुको फाइदा देख्नुभयो?
डल्लो मान्छे कहिले बुढो हुँदैन।
डल्लो मान्छे कहिले बुढो
सही हो, सही हो।
जस्तो छ त्यस्तै। तपाईँ यो अवस्थामा हुनुहुन्छ, तपाईँ त्यो भोलि पर्सि त्यो लामो मान्छे भएको 28-29 वर्षको र
खुसी लाग्यो कुरा सुनेर यार।
साँच्ची कुरा हो नि फेरि।
20-25को एउटै क्या। मलाई सबै भन्छ तपाईँ जस्तो थियो त्यस्तै हो।
ल, त्यही भएर डल्लै ठिक छ। अरू चाहेर पनि डल्लो बन्न सक्दैन हामी जस्तो। सक्छ? सक्छ त? सक्दैन नि।